रोपाइँ गर्दा बेठी लाउने प्रचलन हराउँदै गएको हुँदा संस्कृति संरक्षण र विद्यार्थीहरूको लागि ब्यबहारिक शिक्षाको लागि एक माध्यमिक विद्यालयले लाखे नाचसहित रोपाइँ जात्रा कार्यक्रम सञ्चालन गरेको छ। ऐतिहासिक थलो लमजुङको दुराडाँडा अर्चल्यानीमा रहेको संस्कृति सदन माध्यमिक विद्यालयले एक विशेष कार्यक्रमको आयोजना गरी विद्यालय परिसरमा लाखे नाच तथा रोपाइँ जात्रा प्रदर्शन कार्यक्रम सम्पन्न गरेको हो। धान रोपाइँ गर्दा पहिले गाउँघरमा बेठी लाउने प्रचलन रहेको तर अहिले उक्त प्रचलन हराउँदै गएको हुँदा रोपाइँ जात्रा देखाइएको सोही विद्यालयका प्रधानाध्यापक शिवशंकर तिवारीले बताए। संस्कृतिको संरक्षण सँगसँगै विद्यार्थीहरूलाई व्यावहारिक शिक्षा पनि प्रदान गर्ने उद्देश्यले विद्यालय परिसरमा कार्यक्रम आयोजना गरिएको प्रधानाध्यापक तिवारीको भनाइ छ। हाँडेटार नेवा खलले प्रदर्शन गरेको उक्त लाखे नाच र रोपाइँ जात्रामा 8वटा नृत्य प्रस्तुत गरिएको थियो। विभिन्न जात जातिका पहिरन लगाएर रोपार पाउसे हलीले रोपाइँ गरेका थिए। कार्यक्रममा विद्यार्थीहरू पनि नेवा खलसँगै लाखे नाचमा सहभागी भएका थिए। पहिला पहिला आफूहरू लाखे नाच र रोपाइँ जात्रा हेर्नकै लागि परेवाडाँडा हाँडेटारसम्म पुग्ने गरेको स्मरण गर्दै विद्यालय व्यवस्थापन समितिका अध्यक्ष पूर्णभद्र नेउपानेले यस किसिमका जात्रा मेला उत्सव इतिहासमा सीमित हुन लागेको समयमा आफूहरूले विद्यालय स्तरमा ल्याएर सञ्चालन गर्दा केही हदसम्म संस्कृतिको संरक्षणमा टेवा पुग्ने बताए। संस्कृति सदन माध्यमिक विद्यालयले आयोजना गरेको उक्त कार्यक्रममा नजिकका छिमेकी विद्यालयहरू पाणिनी संस्कृत मावि र गाउँफर्क प्राथमिक विद्यालयबाट विद्यार्थीहरूलाई सहभागी गराइएको थियो। लाखे नाच र रोपाइँ जात्रा हेर्नकै लागि विद्यालय सेवा क्षेत्रका अभिभावकहरूको पनि उल्लेख्य सहभागिता रहेको थियो।